Amba. Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने, डेली भ्लग गर्ने गरेछु। सबैलाई दर्शक नमस्ते। आमाले यहाँ म यस्तो गर्दैछु, हेर्दै
सँगै ल्याइदियो भने
होइन, मलाई होइन।
हुनुहुन्छ यताबाट चिया दुनुट।
तिमीलाई जितेकाहरूले।
होइन, म त खान्न।
आज त घप्पु पनि यहाँसँगै छ। अरू बेला मैले कहिले भिडियो बनाएर हुनुहुन्थ्यो, चाहिँ यहाँसँगै छ।
अनि त्यति भोक पुग्छ तँलाई?
कति चाहिन्छ त?
त्यसलाई दिन म त
मलाई चाहिँदैन है त्यो चुरोट चाहिँदैन, त्यो खान्न मलाई, त्यो चाहिँदैन।
चाहिँ दुनोट खान्छु यहाँ, दुनोट अनि अलिकति रोटी आधी खान्छु, आधी खानु न,
पक्रेर खानु
आधी खानु नि तपाईँ त्यो रोटी,
खानु परेको।
ए
म आधी खानु, अर्को चाख्नु त।
मैले एउटा
धन्न एउटा आदि।
मिठो छ, मैले मिठो छैन भनेको नि, मिठो लाग्यो मलाई, मैले नभए एउटा खाना।
हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। उठेँ अनि आज त्यस्तो लुगा प्याक गर्नु थिएन, उतैपट्टि दिदीकोपट्टि नै थियो, त्यता हिजै प्याक गरेँ। मेरो हिजै प्याक गरेँ एउटा साडी थियो, लुगा पनि छैन कि। अनि यहाँ पहिला पहिला त म लुगा आफै अर्डर गर्थेँ कि, अनि अहिले त त्यो मान्छेले हेर्दा नै हेर्दैन कि, नयाँ ठाउँबाट लिएर आउनु थालेको, म्यासेज नै हेर्दैन, फोन पनि लाग्दैन। अनि दिक्क लाग्छ भने भिनाजु नै जानुपर्छ जस्तो छ। अनि यही हो, अब स्कुल जाने बेला भएछ बच्चाहरूको। अनि हाम्रो स्कुल छ, दुईवटा स्कुल, एउटा म पढेको स्कुल, एउटा हाई स्कुल। यसरी हामी पनि कति जान्थ्यौँ सानो बेला यस्तो। तर मान्छेहरूलाई नि स्कुल लाइफ यस्तो भयो उस्तो भयो भन्छ होइन, मलाई त स्कुल लाइफ फर्केर जानु पर्यो भन्छ नि, मलाई चाहिँ अह। मैले त मेन कुरा स्कुल लाइफको हेर्नुहुन्छ भने टिचरहरू पनि मन पर्दैन थियो हुन्छ नि, कोही कोही चाहिँ अब हो है, नत्र अह त्यस्तो नराम्रो पिटी खाएको त्यस्तो त केही पनि छैन। अनि टिचरहरू नै त्यस्तै थिए क्या, के भनौँ, अनि मन पर्दैन थियो त्यस्तो। अनि स्कुल कहिले सकेला जस्तो हुन्थ्यो, मैले 10 क्लास पुगेसकेको झन् मलाई त कहिले सकेला र निस्कौँला यहाँबाट हुन्थ्यो होइन। पछि थाहा पाउँछ तिमीहरूले स्कुल लाइफ कति मिस हुन्छ भने, तर मलाई चाहिँ मिस हुँदैन, तपाईँलाई मिस हुन्छ होइन। त्यो टाइममा चाहिँ मलाई जानु मन लाग्दैन, बरु +2 बरु ब्याचलर पनि मलाई मनपर्छ हो। खोइ के हो अब स्कुल टाइममा आफू पनि गुवाज भएर हो कि त्यस्तो थिएन क्या, एभरेज स्टुडेन्ट हो क्या, त्यस्तो नपढ्ने पनि होइन पढ्ने पनि होइन, एभरेज स्टुडेन्ट हो म चाहिँ। अनि त्यो टिचरहरू वास्तै नगरिदिने क्या त्यस्तो भएपछि। तर म एकदम घोक्थेँ है स्कुल टाइममा पनि, तर त्यतिखेर त्यो घोक्ने ऊ भएन कि। अनि पढ्न थालेको चाहिँ +2 र ब्याचलरदेखि हो म चाहिँ मजाले। स्कुलमा पनि त घोक्न चाहिँ घोक्थेँ, साथीहरूले पनि तँ घोका देखेछ, यसरी पढ्यो भने फर्स्ट हुन्छ भन्थ्यो कि, त्यसरी घोक्थेँ, त्यही पनि म फेल हुन्थेँ गाइस स्कुल लाइफमा चाहिँ। फेल चाहिँ त्यही साइन्समा हुन्थेँ, म्याथहरू चाहिँ मन पर्थ्यो। अनि अप्सन म्याथ पनि मैले लिएँ, अप्सन म्याथ पनि मन पर्थ्यो मलाई। म्याथ मन पर्थ्यो भएपछि मैले अप्सन म्याथ चाहिँ लिएँ। अनि त्यो थ्योरी लेख्न अल्छी लाग्ने क्या, लेख्न चाहिँ लेख्थेँ, जति लेख्ने हावा ठोकिदिन्थेँ। उसमा इपिएसमा कि के हुन्थ्यो नि, हेल्थ र इपिएस, त्यसमा ए कि कति ए प्लस आएको थियो। यसैमा पनि लेख्न चाहिँ लेख्ने, तर म्याथ चाहिँ खोइ के हो, जति गऱ्यो त्यति गर्न मन लाग्ने थियो क्या, फेभरेट नै थियो। पछिसम्म +2 पढ्नु यहाँसम्म पढ्दाखेरि नै, ब्याचलर पढ्दाखेरि म्याथ चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट हो क्या मेरो लागि चाहिँ। अनि +2मा पनि कोही त अब टिचरहरू त्यस्तो भइहाल्छ नि, तर रमाइलो भयो +2 पनि। अनि ब्याचलर पनि मेरो चाहिँ रमाइलोसँग बित्यो, कहिले बित्यो नै थाहा हुँदैन थियो। ब्याचलर त झन् कति चाँडो बितेको जस्तो लाग्थ्यो कि, तर यो उ गरेर हुन्छ नि 4 वर्ष, हामी त 5 वर्ष लाग्यो, त्यही पनि के अरे त्यो बोरिङ टाइम नै भएन हौ मलाई त, रमाइलो लाग्थ्यो। स्कुल टाइम चाहिँ त्यस्तो इन्ट्रेस्टिङ त मेरो केही पनि भएन, स्कुल गयो आयो त्यही हो। अब त्यो अलि त्यो ऊ हुने स्टुडेन्टहरूलाई त्यस्तै गर्थ्यो नि, तर मलाई त्यस्तो टिचरहरूले त्यस्तो नराम्रो गरेको त छैन, त्यही पनि आफूलाई फिल हुने त्यस्तो हुन्थ्यो। ल सरले स्टुडेन्टलाई लाइन हानिदिने त्यस्तो हुन्थ्यो हाम्रो टाइममा त। त्यो एउटा सर त मन नै पर्दैन थियो। त्यो थियो। अब त्यो धेरै बोलेँ है, म राखिदिन्छु, अहिले भेटौँला। त्यो छ हाम्रो घर अगाडि चाहिँ, अहिले भेट्छु ल।
हाम्रो बारी आज तपाईँहरूलाई म बारी देखाउँछु। मम्मी पनि त हुँदो रहेछ, घाँस राखिरहेको थिएँ राति, कहाँ गयो भन्दा अँ देखिसकेँ। यहाँ देखेँ पुरा तलसम्म छ। मैले अस्ति अस्ति पनि देखाएको थिएँ होला। यस्तो छ अहिले त। यहाँ जौ हो कि के रोपेको गएँ ल म त बारी देखाउन आउँछु भनेको मम्मी नै माथि हुनु रहेछ। गाइस आज 11:30 भइसक्यो, हामीले पनि भात खाएको छैन। बिहान 4 बजी खानु दिनुभएछ मम्मी बाहिरमा जाने भएर। अनि यहाँ घप्पुले चाहिँ के गर्दैछ भन्दाखेरि खन्दैछ अरे के, त्यो हेरेर आएको भिडियो बनाउँछु भनेर। हेरौँ के खन्दो रहेछ, कस्तो खन्दो रहेछ। के खानेको? गाडी पनि छ क्या? ओहो के हो, अल्छी लागेको जे नि गर्छ।
होइन गर भनेको उहाँ हेर म चल्नु
चिलाएको
यो चाहिँ भएको छ ल तैँलाई।
नआएको राख्दैन।
दुईवटा त बाँध्नु पऱ्यो नि होइन? ओ बुल्लु
ड्याडी त्यसले लान्छ कि बाटो
कसलाई
राम्रो पाल्ने
कसलाई भने
कि आशा गाडी पल्ने।
यति भयो भएन।
म पनि पोहोर रोपेको सुन्तला यत्रो भन्छ। सुन्तला मैले रोपेको तर ठुलै भएको छ, जत्रा त्यत्रै छ।
एउटा मार्छु
के के चाहिँ खान्छ हेरौँ। अब भगटे अर्को रोप्नु
अब अर्को पालि त यो पनि फल्छ होला, फुल्छ होला।
ड्याडी यो पालि त फल्दैन है।
के
पहिला
त्यत्रो भएको छ। अनि
कोही त फुल्छ भन्नु कि ल खोज्नु नानी
आज कहाँ यस्तो गीत बजाएर आएको?
जहिले त्यही भएर जान्छ स्कुल
कहाँ स्कुलमा?
यहाँ हेर टाँसिया, यहाँ
डान्स।
अनि ए डान्स हो आज?
हेर टाँसिया। ल म त कडा बनाइदिएँ भाइ।
पुरा स्कुल छ कि
बाची टाढो टाढो हुन्छ नि। हेरी अहिले मलाई त्यस्तै गरेको छ नि। हेरी नहोला त नहिर्का
असम होइन, के गर्नु छ तैँले?
यसको जिउ कति सेतो मेरो भन्दा, ल मेरो भन्दा भन्दा जुत्ता भन्दा सेतो।
आउनु पऱ्यो नि के अरे
मैले भयो भने साठी साठी सेतो पार्छ यसले त। ल हेरेर बस ल, उहाँ जीले खनेको हेरेर बस ल, ल ल हेरेर बस। हुन्छ गएँ, बाई बाई मिली। फेरि के कान ठाडो गर्दै हिँड्दैछ। भात खाने हो हामी तिनजना मात्र बाँकी। आमा लिएर बाहिर आइसक्नु भयो। आमा घाँस काटेर के हो यस्तो, अनि घाँस काटेर ए भात खाएर घाँस काटेर जानुभएछ आमा। हामी तिनजना बाँकी, हामी चाहिँ खाने अब त। यस्तो नमस्ते। भात खाने हो हामी चाहिँ।
कन्चाइ
अँ गाडी पनि सक्यो। काउली भात तरकारीमा भात धेरै हाल्दैछ नि हामी। मलाई चाहिँ कालो कालो एकदम मनपर्छ है, घिउसँग मिठो हुन्छ।
त्यत्रो रोप्यो
कहाँ रोपेको थियो त्यो?
गाई चाहिँ हामी अस्ति झोला लिन नगएको झोलै सकिरहेको थियो। अनि आज साडीको झोला हालेको साडी पनि सक्यो कि झोला पायो। त्यही भएर जान लाग्यो। त्यहाँसम्म चलायो त्यो बाटो थियो, नलायो मलाई चाहिँ अब अब हामी ट्राफिक बसिरहेको बाटै मैले यसरी हराइयो गाइस। अब